नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल फागुन महिनाको 20 गते मंगलबार, शिशिर ऋतु सूर्य उत्तरायण, फागुन शुक्ल पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 19:57 त्यसपछि षष्ठी तिथि। अश्विनी नक्षत्र 8:54 त्यसपछि भरणी नक्षत्र। ब्रह्मयोग 9:43 त्यसपछि इन्द्रयोग। चन्द्रमा मेष राशिमा इस्वी सम्वत 2025 मार्च महिनाको 4 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चलाथ्वा। सूर्योदय बिहान 6:27 र सूर्यास्त साँझ 6:05। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बागलुङको जैमिनी नगरपालिकाको अर्को चर्चित पर्यटकीय गन्तव्यका रूपमा रहेको हाँडीकोटलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिँदै जैमिनी 10 राङखानीमा पर्ने हाँडीकोट टापुमा आगामी फागुन 26 गतेदेखि चैत्र 1 गतेसम्म छैटौं हाँडीकोट महोत्सव गर्ने तयारी। साँगुरीगढी गाउँपालिका 3 कुसेटारका सीमान्तकृत माझी समुदायले तमोर नदीमा पूजा गरेर लदी पर्व मनाए। तमोर नदीको किनारमा ढुङ्गाको देवता सिमली र बाँसको थान बनाएर नाउ माछा मार्ने जाल माछा हाल्ने फुरुङ्गोलाई पूजा गर्ने चलन। लादी पर्वमा कोशी पूजा गरेपछि नदीमा पौडी खेल्दा बगाउँदैन भन्ने मान्यता। परम्परागतदेखि थारू समुदायको धार्मिक तथा सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको भुयार थानलाई दाङको घोराईमा नमुना तथा आधुनिक भुयार थानको रूपमा निर्माण। यहाँ पूजा गरेपछि गाउँमा शान्ति सुरक्षा हुने, अन्नबाली सप्रिने, रोग व्याधि नलाग्ने, पशु चौपायालाई रोग नलाग्ने जनविश्वास। अब समाचार विस्तारमा। प्राचीन कालमा जैमिनी ऋषिले तपस्या गरेको तपोभूमिका रूपमा परिचित जैमिनी धामपछि दक्षिण बागलुङको जैमिनी नगरपालिकाको अर्को चर्चित पर्यटकीय गन्तव्यका रूपमा रहेको हाँडीकोटलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीय लागि परेका छन्। नगरपालिकाले हाँडीकोट टापुको संरक्षण एवं प्रवर्धनमा चासो दिन थालेपछि त्यहाँ दैनिक जसो आन्तरिक पर्यटक पुग्न थालेका छन्। 2195 मिटर उचाइमा रहेको हाँडीकोट टापु सूर्योदय हेर्ने धार्मिक पर्यटनको अर्को आकर्षक गन्तव्य हो। पछिल्लो समय हाँडीकोट पुग्नेको भिड नै लाग्न थालेको राखानीका स्थानीय बताउँछन्। वनभोज खान, मेला गोष्ठी र सेमिनारका लागि हाँडीकोट पुग्ने समेत बढेका छन्। जैमिनी नगरपालिकाले हाँडीकोटमा भ्यू टावरसँगै पर्यटकीय पूर्वाधार समेत निर्माण गरिरहेको छ। हाँडीकोट भुरे टाकुरे राजाको पालाको प्रशासनिक केन्द्र थियो। शासन चलाएको ठाउँमा अहिले अवशेषहरू समेत मेटिन थालेका छन्। नगरले हाँडीकोटको महत्त्व जोगाइराख्न र नगर क्षेत्रमा विक्रम सम्वत 1865मा निर्मित थन्था भगवती मन्दिरसँग जोड्ने अभियान थालेको छ। सडक मार्ग र पदमार्गले हाँडीकोट र थन्थापी माई जोड्दा पर्यटकका लागि अवसर हुन सक्ने जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्मा बताउनुहुन्छ। दुवै पर्यटकीय क्षेत्र सहज सडक सञ्जालले जोडिँदा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने शर्माले विश्वास व्यक्त गर्नुभएको छ। जैमिनी 10 राङखानीमा पर्ने हाँडीकोट टापुमा आगामी फागुन 26 गतेदेखि चैत्र 1 गतेसम्म छैटौं हाँडीकोट महोत्सव हुँदैछ। त्यसको तयारीमा स्थानीय जुटिरहेका छन्। स्थानीयको साथमा महोत्सवको अगुवाई भने हाँडीकोट सामुदायिक विकास केन्द्रले गरिरहेको छ। पर्यटकको आवागमन बढ्दै जान थालेपछि थप प्रचार प्रसारका लागि महोत्सवलाई निरन्तरता दिँदै आएको केन्द्रका अध्यक्ष धनबहादुर थापाले बताउनु भएको छ। हाँडीकोट पुग्ने कच्ची मोटर बाटोलाई स्तरोन्नति गर्न सके थप पर्यटक भित्राउन सकिने थापाले विश्वास व्यक्त गर्नुभएको छ। महोत्सवमा खुल्ला पुरुष र महिला भलिबल, नृत्य, सालैजो प्रतियोगिता आयोजना गरिएको बताइएको छ। महोत्सवमा विभिन्न गायक गायिका साङ्गीतिक प्रस्तुति दिने कार्यक्रम रहेको जनाइएको छ। साँगुरीगढी गाउँपालिका 3 कुसेटारका सीमान्तकृत माझी समुदायले तमोर नदीमा पूजा गरेर लदी पर्व मनाएका छन्। लदी पर्व माझी समुदायको विशेष पर्व हो। यो समुदायको मानिसले हरेक वर्ष फागुनको साहिली मंगलबार अर्थात् तेस्रो मंगलबारका दिन सो पर्वलाई विशेष रूपले मनाउने गरेका छन्। माझी समुदायको मुख्य पेसा माछा मार्ने, डुङ्गाको सहायताले मानिसलाई नदी तारिदिने हो। सडक निर्माणसँगै नदीहरूमा पुल निर्माण भएपछि ती काम बन्द भएपछि लदी पूजा पनि बन्द भएको थियो। विशेष पर्वको रूपमा रहेको लदी पर्व बन्द हुँदा लोप हुने अवस्थामा पुगेपछि यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले ज्येष्ठ नागरिकहरूसँगको सहकार्यमा युवाहरूको अग्रसरतामा यस वर्षदेखि लदी पर्व मनाउन थालिएको बताइएको छ। कुसेटारमा माझी समुदायका 28 घर परिवारको बसोबास छ। नदीमा माछा मार्दा र डुङ्गा तार्दा मानवीय क्षति नहोस् भन्ने कामना सहित वर्षेनी माझी समुदायले लदी पर्वको दिन कोशीमा विशेष पूजा आजा गर्ने चलन रहेको माझी अगुवा बताउँछन्। उनीहरूका अनुसार यस क्षेत्रमा लदी पर्व बन्द हुनुको कारण मध्येका एक सशस्त्र द्वन्द्वकालीन समय पनि हो। द्वन्द्वका बेला यहाँ डुङ्गा चलाउन रोक भएको थियो। तर यसपटक स्थानीय युवाहरूले पर्वबारे चासो राखेपछि अगुवाहरूले पर्वबारे जानकारी गराएपछि युवाहरूले आफ्नै सक्रियतामा छलफल गरी लदी पर्व मनाएको बताइएको छ। युवाले चासो नदिएको भए यस क्षेत्रबाट लदी पर्व लोप हुने अवस्थामा पुगेको थियो। 22 वर्षपछि लदी पर्व भव्यताका साथ मनाउँदा खुसी लागेको स्थानीय माझीहरूको भनाइ छ। लदी पर्वमा कोशी पूजा गरेपछि नदीमा पौडी खेल्दा बगाउँदैन भन्ने मान्यता समेत रहेको छ। बर्सातको समयमा नदीले वर्षेनी विभिन्न ठाउँमा मानवीय, भौतिक र आर्थिक क्षति पुर्याइरहेको छ। त्यस्ता किसिमका कुनै पनि मानवीय, भौतिक र आर्थिक क्षति नहोस् भनेर नदीको पूजा गरिन्छ। तमोर नदीको किनारमा ढुङ्गाको देवता, सिमली र बाँसको थान बनाएर नाउ, माछा मार्ने जाल, माछा हाल्ने फुरुङ्गलाई पूजा गर्ने चलन छ। लदी पूजामा आएका माझी समुदायले मौलिक पोसाक गुनियो चोली र फेटा इस्टकोटमा सजिएका थिए। चामलको पिठोबाट बन्ने गोलमाडी परिकार खाने चलन छ। तमोरगढको बस्तीमा समुदायको बाक्लो बसोबास छ। माझी समुदायले मुख्य पर्वका रूपमा मनाउने यस पूजाको संरक्षण आवश्यक भएकोमा जोड दिएको छ। लदी पर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाएर सरकारी तौरबाट संरक्षणको पहल हुनुपर्ने माग गरिएको छ। परम्परादेखि थारू समुदायको धार्मिक तथा सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकिएको भुयार थानलाई दाङको घोराहीमा नमुना तथा आधुनिक भुयार थानको रूपमा निर्माण गरिएको छ। घोराही उपमहानगरपालिका 17 स्थित गुलरिया पार्कमा देशकै नमुनाको रूपमा पक्की तथा आधुनिक भुयार थान निर्माण गरिएको हो। स्थानीय सरकार र प्रदेश सरकारको आर्थिक सहयोगमा उक्त भुयार थानलाई आधुनिक र आकर्षक बनाइएको हो। लुम्बिनी प्रदेश सरकारको 30 लाख र घोराही उपमहानगरपालिकाको 2 लाख सहित गाउँलेहरूको जनश्रमदान सहित करिब 35 लाखमा आधुनिक भुयार थान र सामुदायिक भवनको मर्मत सम्भार गरिएको गुलेरियाका मटुवा रामप्रसाद चौधरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार भुयार थानमा वर्षेनी 4 पटकसम्म सामूहिक रूपमा पूजापाठ गरिन्छ। यहाँ पूजापाठ गरेपछि गाउँमा शान्ति सुरक्षा हुने, अन्नबाली सप्रिने, रोग व्याधि नलाग्ने, पशु चौपायालाई रोग नलाग्ने जनविश्वास रहेको छ। बेहुला र बेहुलीको शुभ साइतका लागि जन्ती जाने बेला र बेहुली लिएर आइसकेपछि बेहुला र बेहुली अनिवार्य भुयार थानमा दर्शन गर्नुपर्ने परम्परा छ। यस्तै भुयार थानमा अन्य शुभ साइतका लागि पनि पूजा पाठ गरिन्छ। दशैंमा गाउँलेहरूले भुयार थानमा बसेर महाभारतसँग जोडिएको बर्की मार गीत गाउने, टीकामा मकैको जमरा र बाबरी फूल लगाउने चलन रहेको उहाँको भनाइ छ। भुयारथान निर्माण भएपछि घोराहीका विभिन्न स्कुलबाट समेत अवलोकन गर्न आउने गरेको मटुवा चौधरीले बताउनु भएको छ। थारू समुदायको कला संस्कृतिसँग झल्किने भएकाले विद्यार्थीसहित आन्तरिक पर्यटकहरू भुयारथानको अवलोकनसँगै दर्शन गर्न पनि आउने गरेको मटुवा चौधरी बताउनुहुन्छ। यस भुयारथान अवलोकन गर्न आउनेहरूले सामुदायिक भवनमा विविध थारू सांस्कृतिक सम्बन्धीको पुस्तकहरू अध्ययन गरेर जाने गरेको उहाँले बताउनु भएको छ। थारू समुदायको उद्गम जिल्लाको रूपमा रहेको दाङ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले यहाँको आदिवासी जनजातिहरूको अवस्था, कला संस्कृतिको बारेमा बुझ्न चाहने भएकोले पनि यहाँ आउने पर्यटकहरूको रोजाइमा भुयारथान परेको उहाँको भनाइ छ।
भुयारथान थारू समुदायको सांस्कृतिक तथा धार्मिक हिसाबले ऐतिहासिक महत्व बोकेको पवित्र स्थलको रूपमा रहेको छ। यसैबीच घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले भुयारथान थारू समुदायको पूजापाठ गर्ने स्थल मात्र नभई स्थानीय पर्यटन र थारू समुदायको संस्कृतिको धरोहरसँग जोडिएकाले आफूहरू यसको संरक्षण र प्रवर्धनमा लागेको बताउनु भएको छ। वडा मार्फत गाउँ गाउँमा थारू संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले भुयारथान निर्माणमा सहयोग गरिँदै आएको घोराही उपमहानगरपालिकाका नगर प्रमुख चौधरीले बताउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बागलुङको जैमिनी नगरपालिकाको अर्को चर्चित पर्यटकीय गन्तव्यका रूपमा रहेको हाँडीकोटलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिँदै जैमिनी 10 राङखानीमा पर्ने हाँडीकोट टापुमा आगामी फागुन 26 गतेदेखि चैत्र 1 गतेसम्म छैटौं हाँडीकोट महोत्सव गर्ने तयारी। साङ्गुरीगढी गाउँपालिका 3 कुसेटारका सीमान्तकृत माझी समुदायले तमोर नदीमा पूजा गरेर लदी पर्व मनाए। तमोर नदीको किनारमा ढुङ्गाको देवता सिमली र बाँसको थान बनाएर नाउ माछा मार्ने जाल माछा हाल्ने फुरुङ्गोलाई पूजा गर्ने चलन। लादी पर्वमा कोशी पूजा गरेपछि नदीमा पौडी खेल्दा बगाउँदैन भन्ने मान्यता। परम्परागतदेखि थारू समुदायको धार्मिक तथा सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको भुयार थानलाई दाङको घोराईमा नमुना तथा आधुनिक भुयार थानको रूपमा निर्माण। यहाँ पूजा गरेपछि गाउँमा शान्ति सुरक्षा हुने, अन्नबाली सप्रिने, रोग व्याधि नलाग्ने, पशु चौपायालाई रोग नलाग्ने जनविश्वास। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।